नगरिकन मनोरञ्जन लिइदिन पनि फेरि अनुरोध गर्न चाहन्छौँ।
एकछिनको लागि यतै दाइहरूको पछाडि बस्छ।
स्वयंसेवक साथीहरू, तपाईँहरूले पछाडिको दर्शकले छेकिएला, त्यसकारण तपाईँहरूले ख्याल गरिदिनु होला। हाम्रो आदरणीय स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू अलिक पछाडि रहेर बसिदिनु होला। देब्रेपट्टि मञ्चको देब्रेपट्टिका आदरणीय जनसङ्घहरू, तपाईँ सुरक्षित अवस्था रहिदिनु होला। गोरु जति बेला जहाँ पनि भाग्न सक्छ, त्यस कारणले तपाईँहरू आफू सुरक्षित भएर बसिदिनु होला। गोरु जुध्ने क्रममा कुनै पनि बेला गोरु भाग्न सक्ने हुनाले हामी दायाँ बायाँ रहनु हुने सम्पूर्ण महानुभावहरूलाई अत्यन्तै सजगता अप्नाएर आफू सही तरिकाले सुरक्षित तरिकाले कसरी रहन सक्छु भन्नेमा मात्रै विशेष ध्यान दिनुहोला। अन्यथा हामी मनोरञ्जन लिने क्रममा गोरु कुन बेला कुन ठाउँबाट कसरी भाग्न सक्छ भन्ने कुरो अनुमान गर्न नसकिने भए हुनाले आफै सचेत रहनुहोला भन्ने कुरामा पनि हामी विश्वस्त रहनेछौँ। सन्तोष श्रेष्ठ तथा राजेश श्रेष्ठको विशिष्ट श्रेणीमा श्रेणीकृत भएको वर्गीकृत भएको गोरु जुध्ने क्रम सुरुवात भइसकेको छ। हामीले एक हल गोरुको लागि निर्धारित समय भनेर 30 मिनटसम्म छुट्याएका छौँ। 15 मिनट पछाडि गोरु धनीहरूको सहमतिको आधारमा कुनै पनि बेला छुट्याउन सकिनेछ।
मैले आसन ग्रहणको क्रम जोड्न चाहे। उद्योग वाणिज्य सङ्घ धादिङ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष तिलक ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। कृपया मञ्चमा आइदिनु होला तिलक ढुङ्गाना।
ऊ त्यता मान्छे दिएको भए।
आदरणीय महानुभावहरू, हामीले भनिरहेका छौँ, त्यसैले गोरु कुन बेला कुन स्थानबाट कसरी कहाँ पुग्छ थाहा पाउन नसकिने हुनाले आफू अत्यन्तै सजग भएर अलिकति सुरक्षित ठाउँमा अलिकति पछाडि हटेर बसिदिनु होला। किनकि आजको हाम्रो 30-30 वटा गोरु अर्थात् 15-15 हल गोरु जुध्ने क्रममा सबैभन्दा विशिष्ट श्रेणीमा श्रेणीकृत भएको गोरु जुधाइ हामीले हेरिरहेका छौँ। निर्धारित समय हाम्रो 30 मिनट रहनेछ। लगभग 10 मिनटको हाराहारी समय क्रस गरिसकेको छ सन्तोष श्रेष्ठ र राजेश श्रेष्ठको गोरुले।
आदरणीय साथीहरू, गोरु छुट्याउने कार्यक्रम रहेको हुँदा गोरु घाइते अवस्थामा रहेकोले हामीले गोरु धनीको सहमतिमा गोरु छुट्याइएको छ। यो गोरुको हार जित मानिने छैन। त्यसैले आदरणीय स्वयंसेवक साथीहरू, अरू दर्शक साथीहरूलाई, दर्शक महानुभावहरूलाई यथास्थानमा रहिदिन अनुरोध गर्न चाहन्छौँ। सहज ढङ्गले भिड व्यवस्थापनका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। भिड व्यवस्थापनको लागि स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।